मुनि
Hello guys, welcome back to my new vlog.
कस्तो
आज हामी यहाँ खतरा हैन पुरै ए बँदेलको मासु हैन, बँदेलको मासु आज दाङदेखि आएको थियो हाम्रो है। यहाँ यस कमल साउजीले काट्नु आउनु भयो है। बँदेलको मासु च्याट्टै खै खै यता हेरौँ त खै, यस्तो अझै माथि ल्याएर देखाउँ त खै कस्तो भन्छ खै मासु सबै उखु हो त हो।
खाने भए यता welcome छ।
ल खाने भए आऊँ, यतनै चिती खोला हो, धेरै टाढा नि होइन। यहाँ चाहिँ कराते म्यान छ नि, कराते देखाउ रे एउटा कराते।
बाले
यसलाई कति पाऱ्यो यसलाई, हँ
ओइ यता।
यसलाई कति पाऱ्यो यसलाई? ए धोते क्यामेरा। यहाँ चाहिँ स्याट्ट यो सुँगुरको मासु च्याट्ट यो यसरी
हे भगवान्, के विचित्र यार।
बँदेलको मासु,
साँच्चै गालेन म त तपाईँलाई त, म त फेरि त्यहाँ सब्सक्राइब गरे पनि अनसब्सक्राइब गरिदिने मैले त फेरि।
बँदेलको मासु कटिङ हुँदैछ हाम्रो च्याट्ट, दाङबाट आएको बँदेलको मासु। अनि अब हेकुलो होइन यो हो, हेकुलो
हो कुरो हो क्या
पढ पढ्नु गई
च्याट्ट उभिरह होइन, अनि च्याट्ट उखो
मामाले गरेपछि पढ इक्जाम लगाइसक्यो अहिले।
के अरे ऊ बँदेल, पाठो बँदेल होइन। ल ठिक छ, यस्तो मासु कटिङ भइरह यहाँनिर। मासु चाहिँ हामीले कहाँ थाइल्यान्डबाट मगाएको कि कहाँबाट अरे?
दाङबाट।
ए दाङबाट हो त, मैले भुलेँ त्यो थाइल्यान्ड।
के भन्छ यो प्याज पहिला
यो चाहिँ पालेको होइन, दाङबाट ट्याक्क काटेको आज।
यसलाई भन्छ थ्री पिस।
थ्री पिस,
एक पिस हड्डी, एक पिस मासु, एक पिस बोसो, यसलाई थ्री पिस।
थ्री पिस ल, यो चाहिँ थ्री पिस ल।
अब चिनेर खानुलाई खाँदाखेरि मजाले
अर्कोलाई कुन पिस भन्छन् त?
टु पिस भन्ने हुन्छ। टु पिस भनेको अब त्यो के अरे बोसो र मासु मात्रै भयो। थ्री पिस भनेको हड्डी र मासु अनि छालासहितको बोसो क्या। बादलाई थ्री पिस भन्छ क्या।
ए
अलिकति हाल्नु तेल।
हलाल छैन
करङसित भएकोलाई थ्री पिस भन्छ।
करङसँग हलाल त्यो यसलाई चाहिँ थ्री पिस।
ए
ए थ्री पिस ठ्याक्कै यो पिस भने हड्डी, यो मासु, यो बोसो भन्छ यसलाई है, बात।
हे थ्री पिस
यो थ्री पिस भन्छ यसलाई।
ल हो त, हो त, ल थ्री पिस कटिङ भइरह यहाँनिर।
त्यो कसले हेर्छ त्यो भिडियो?
कटिङ गर्न जान्नुपर्छ फेरि है, नत्र नि यो फिलो फिलो हुन्छ।
धेरै ट्याक्क निकाल्नु पऱ्यो सबैलाई, ठ्याक्क निकालेर ए थ्री पिस आओस्, त्यहाँबाट दुताउने, भोलि फेरि पेटमा अत्तो परेर
कटिङ ट्याक्क मिलाएर काट्नुपर्छ ट्याक्क एक हान्दाखेरि ट्याक्क थ्री पिस निक्लियोस्। दुध नि त्यहाँ थोप्लो थोप्लो त्यो रोकौँ कि
छ्यापेर नहाल्ने
दुध थोपोसँग क्या त्यहाँ थोपो, त्यहाँ खतरा थोपो उति इन्डियन
अहिले
कहाँबाट
ल्याएको छ कि देख्नु पऱ्यो।
के हो
खाइसक्यो नि अनि खाउँ होला दुध
के
छ यहाँ
ऊ त्यहाँ थोपो के दुधम
उसले दियो कि।
दुध थोपो।
ए मासु कटिङ हुँदैछ है। ल है खाना है, खाना भने आएर खाँदै बाटो त आएको मासु होइन, बाटो आएर
दरबारी मुखिल बनाएको यो पनि हतियार हो,
हो र। को मख्यो? ए आर्फेलाले
दरबारी मुखिल बनाएको हतियार हो जमानामा है।
हो र,
हो त्यो चट्ट चट्ट काटेको थाहा
हो त। थ्री पिस कटिङ भएको ल खानामै पकाएर बाटोमा छरिदिन्छौँ, यहाँ खानु ल।
अनि जनवरी फेब्रुअरी पनि पढ।
बोसो हड्डी एक ठाउँ हुनुपर्छ क्या, के अरे अलग अलग हुनुहुन्न क्या, एक ठाउँ हुनुपर्छ क्या टक्क।
त्यस्तो भए पनि खाँदाखेरि ऊ हुन्छ होइन, के अरे त्यो
सब जानेको थियो, सबै भुल्यो।
अन्त यहाँ त काट्न नजानेर बोसो एकतिर छाला एकतिर अनि कहाँ हुन्छ,
मिठो हुन्न होइन। खाने बेलामा फेरि स्वास्नी एकातिर, छोराछोरी एकातिर, पुगेकोतिर खाएर।
त्यस्तो हुन्छ हो, त्यस्तो भएर हुन्छ। ल ल बन्द गरेँ मैले।
ल अब चाहिँ हाम्रो पकाउने कुरा हुन्छ है। ल यसरी काट्नुपर्छ बुङ्गुरु मासु चाहिँ च्याट्ट।
कस्तो बुङ्गुर भयो
ए बँदेलको मासु मैले भुलेँ।
म बुङ्गुर कहिले हालेको, के अरे बँदेल कहिले हालेको, म भन्छ त बँदेल नखाएको मान्छेले बुङ्गुरै भन्छ क्या।